हेलो साथीहरू, आज नयाँ सब्जी नयाँ तरकारी सुँगुरको रक्ती आन्द्रासँग मिसाएर बनाउनुको लागि झ्याउ तयार छ र पानी उम्लिँदैछ र यहाँ आन्द्रा बोसी आन्द्राहरू तयार छ, अघि उमालेर राखेको भने झ्याउ यो हो। यसलाई चाहिँ अब ठक्क लगेर चुलोमा राखिन्छ पानीमा चाहिँ तातो पानीमा उमालिँदैछ। यसलाई चाहिँ निकै पाक्ने गरी उमाल्ने हो अनि पखालेर चाहिँ त्यसपछि यसको काम सुरु हुन्छ। र यसमा चाहिँ अलिकति खरानी लाउँदा चाहिँ बेस्ट हुन्छ है साथीहरू। म चाहिँ खरानी पनि लाएँ फेरि। अनि यो आएर मजाले अहिले पाकेर उम्लेपछि चाहिँ धोएर यसलाई चट्ट बनाएर चाहिँ सुँगुरको रगत आन्द्रा भुँडी बोसो मिसाएर चाहिँ खाँदाको स्वाद त यो बोसो चट्टैसँगले काटेर चाहिँ भरे मिसाउने हो। त्यो पनि पाक्दैछ, धुँदैछु। स्पेसली झ्याउको लागि चाहिँ एकदम काम सुचारू भइरहेछ। भरे चाखेर हजुरहरूलाई स्वाद भन्ने छु। र मेरा दुईटा साथीहरू चाहिँ यता छ, आज यतातिर नछाउने कुरा गर्यो, म आफै भिड्दैछु है साथीहरू। यो आन्द्रा भुँडी ले मसला यहाँ छ, अदुवा लसुन खुर्सानी जिरा गरम मसला सबै तयार भइसकेको छ भने यहाँ यतापट्टि झ्याउ तयार हुँदैछ। र आज गर्मी पनि छ, त्यही भएर बाहिर पकाएको। ब्लड मिसाउँदै है साथीहरू, अब युट्युबको कारणले धेरै अब ब्लडहरू पनि देखाउनु गाह्रो भने यहाँ म मसला लाउँदैछु, रक्ती मसला रेडी, आन्द्रा भुँडी प्याज पानीमा भन्दै अर्को आयो, गजब छ नि होइन। यहाँ रेडी हो, यहाँ लगाइयो, ए मिक्सिङ हो। लगभग यो चाहिँ सबै पखालेर सफा गरेर चाहिँ एकदम क्लिन बनाएर अघिको चाहिँ यो पकाएको हो। यो फेरि त्यत्तिकै ल्याएर पकायो होला चाहिँ नठानिदिनु होला है। आजको अझै यहाँ मासु पकाउनै बाँकी छ। अन्त भन्दै यता झ्याउ पनि पाक्दैछ, मासुको पनि तयारी।
यो चाहिँ बब्बाल क्वालिटीको भइसक्यो। है ल यो चाहिँ झ्याउ अलिक डढेछ कि दामी भएछ, कालो छ है। ब्लड करी चाहिँ के अरे रगत र झ्याउ मिसाएर आन्द्रा भुँडी मिसाएर पकाएर चाहिँ एकदम स्वादिलो मिठो हुँदो रहेछ भन्दै आजको भिडियो पनि लामो हुनसक्छ। त्यही भएर साथीहरू नेक्स्ट भिडियो नेक्स्ट भ्लग भन्दै मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।